एसिया क्वालिफायर्समा आफ्नै के अरे जहिलेको साथी युएई, ओमान जस्तो टिमहरूलाई चाहिँ नेपालले चाहिँ डोमिनेटिङ पाराले चाहिँ हराएर चाहिँ वर्ल्ड कपमा क्वालिफाई गरेको भएर नेपालको टिम जुन थियो त्यो बेलामा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटलीको, त्यसमा चाहिँ मैले एक्सपेक्ट के गरेको थिएँ भन्दाखेरि नेपालले वेस्ट इन्डिज, इटली र बङ्गलादेशलाई चाहिँ हराउँछ र सुपर एटमा क्वालिफाई गर्छ भनेर प्रिडिक्ट गरेको थिएँ त्यो बेलामा। तर बङ्गलादेश चाहिँ अहिले छैन वर्ल्ड कपमा, तर लास्ट म्याच नेपालको वर्ल्ड कपको स्कटल्यान्डसँग चाहिँ बाँकी छ। अब नेपाल सुपर एटको रेसबाट बाहिर भइसक्यो, सुपर एटबाट बाहिर भइसक्यो। नेपाली फ्यान्सहरूको सबै एक्सपेक्टेसन चाहिँ पानीमा गइसक्यो, पानीमा मिलिसक्यो। तर लास्ट म्याच बाँकी छ, जसले चाहिँ नेपालको चाहिँ इज्जत चाहिँ अझ बचाउन सक्छ। लास्ट म्याचमा चाहिँ नेपालले राम्रोसँग पर्फर्म गर्यो भने नेपालको इज्जत चाहिँ बच्न सक्छ। अब नेपालको प्लेयरहरूले अब के अरे यो मुम्बईबाट रिटर्न भएपछि, नेपालमा आएपछि अब के बहाना चाहिँ के बनाउने? अब कन्डिसन नराम्रो थियो भन्न नि मिलेन, नेपालको टिम फर्ममा थिएन भन्न नि मिलेन, यो प्लेयरले राम्रो पर्फर्म गरेनन् भनेर एउटालाई टार्गेट गर्नै सक्दैनन्। यो क्याप्टेनले चाहिँ अब के भन्छन्, रिजन चाहिँ के हो नेपालले राम्रो पर्फर्म नगर्नुको भनेर चाहिँ यो चाहिँ म हेर्न बाँकी छ। र अर्को कुरो भनेको नेपालको आज स्कटल्यान्डसँग म्याच रहेको छ। स्कटल्यान्ड टिमको स्ट्रेन्थ के के छ, विकनेसेसहरू के के छ र नेपालले कसरी जित्न सक्छ। र अर्को भनेको अहिले चलिरहेको के अरे नेपालको प्लेयर्सहरूको चाहिँ यो सोसियल मिडियामा चाहिँ जुन टसल चलिरहेको छ, कसले धेरै फलोवर्स अचिभ गर्ने, यसको बारेमा चाहिँ स्टुवर्ट लले, क्याप्टेनले पनि आफ्नो पोइन्ट अफ भ्यू राखेको थिए, त्यसको बारेमा पनि म कुरा गर्नेछु। तर त्यसको अगाडि चाहिँ च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। पहिला सुरु गरौँ अहिले यो सोसियल मिडियाको बारेमा जुन डिस्कसन चलिरहेको छ त्यसको बारेमा। यसको बारेमा मैले पहिल्यैदेखि नै एउटा क्लियर स्ट्यान्स के राखेको थिएँ भन्दाखेरि यो जुन इम्पोर्टेन्ट म्याचेसहरूमा, अलि लेस इम्पोर्टेन्ट म्याचेसहरू, नेपाललाई खासै जित्नलाई गाह्रो नहुने म्याचेसहरूमा त यो के अरे प्लेयरहरूको मजाक मस्ती त ठिक छ, उनीहरूको पनि लाइफ छ, उनीहरू पनि आफू साथी साथी भनेर चाहिँ मजाक मस्ती गर्छन्, हिँड्छन्, रमाइलो गर्छन्, ठिक छ। तर इम्पोर्टेन्ट म्याचेसहरूमा चाहिँ यो सिरियसनेस छोडेर यो सोसियल मिडियामा चाहिँ हावादारी पोस्ट गर्ने, भ्लग बनाउने, यसकोमा चाहिँ म पहिल्यैदेखि नै अगेन्स्टमा थिएँ। सोमपाल कामीलाई म जहिले एड्रेस गरिरहन्थेँ यो इम्पोर्टेन्ट म्याचेसहरूमा चाहिँ फेरि गएर भ्लग बनाउन यस्तो नगरौँ भनेर। र अहिले पनि यो चलिरहेको जुन यो इस्यु छ, के अरे स्टुवर्ट लले पनि यसको बारेमा क्लियर पोइन्ट अफ भ्यू राखे। त्यो पछाडि रोहित पौडेलले के भनेको थिए भन्दाखेरि प्लेयर्सहरूको आफ्नो लाइफ हो, उनीहरूले जे चुज गर्छन् त्यही, अब सोसियल मिडियालाई कसरी युज गर्नुपर्छ भन्ने टाइपको क्वेसनमा चाहिँ र स्टुवर्ट लले चाहिँ यसको बारेमा चाहिँ क्लियर एउटा आफ्नो स्ट्यान्ड चाहिँ के राखेको छन् भन्दाखेरि सिरियस म्याचेसहरूमा, हामीले जित्नै पर्ने म्याचेसहरूमा, प्रेसरको म्याचेसहरूमा, हामीलाई गाह्रो हुने उसमा चाहिँ गेमतिर सिरियसनेस बढी हुनु पऱ्यो। यो सोसियल मिडियामा के अरे धेरै एक्टिभ भएर यो काम छैन, यो देखिए पनि रहेको छ। सोमपाल कामीले पनि भनेको सानो सानो के अरे प्लेयर्सहरूले चाहिँ हरेक म्याच पछाडि नै सोसियल मिडिया युज गर्ने गर्छन् भनेर, रोहित पौडेलले युज गर्दैनन् भनेर भनेको थिए, त्यसलाई नै सोमपाल कामीले चाहिँ गर्छन् भनेर भनेको पनि हो। र यसको पनि के अरे मेरो विचार यसमा पनि क्लियर छ, के अरे एउटा 50 हान्दैमा, एउटा छक्का हान्दैमा, यो प्लेयरलाई खतरा छक्का हानी मैले, यो बलरलाई खतरा छक्का हानी, यसको विकेट लिएँ भन्दैमा त्यो प्लेयरको के अरे इन्स्टामा गएर हेऱ्यो भने पुरै 20-25वटा स्टोरीको लाइन हुन्छ, सबै के अरे कसकसले रिपोस्ट गरेको सबैलाई नै कङ्ग्रेचुलेट गर्दै। तर आफूले राम्रो पर्फर्म नगर्दाखेरि मैले राम्रो पर्फर्म गरिनँ, जसले गर्दाखेरि टिमले आज हार्यो भनेर भन्ने हिम्मत चाहिँ कसैले पनि राख्दैन। एउटा मैले देखेँ, सन्दीप लामिछानेले भनेको, मेरो गल्तीले गर्दाखेरि टिमले आज हार्यो भनेर भनेको थिए अस्तिको म्याचमा। र नन्दन यादवले मेरो गल्ती थियो, मैले डेथ ओभरमा धेरै रन खाएको छु भनेर एडमिट गरे। त्यो बाहेक अरू कसैले नै मेरो गल्ती छ, जसले गर्दाखेरि चाहिँ टिमलाई चाहिँ हल्का गाह्रो पऱ्यो जित्नलाई भनेर त्यो भनेको मैले अहिलेसम्म सुनेको छैन। र यो के अरे उसमा चाहिँ इस्युमा चाहिँ मेरो पहिल्यैदेखि नै क्लियर हुन्थ्यो, सोसियल मिडिया चाहिँ प्लेयर्सहरूले चाहिँ इम्पोर्टेन्ट म्याचेसको टाइममा चाहिँ यो मजाक मस्ती गरेर चाहिँ हुँदैन, क्रिकेटमा चाहिँ सिरियसनेस हुनपर्छ, अरू टाइममा जे गरे नि मतलब छैन। प्लेयर्सहरूलाई ब्रान्ड इन्डोर्समेन्टहरू पनि चाहिन्छ, त्यसको लागि सोसियल मिडियामा फलोवर्सहरू पनि धेरै धेरै चाहिन्छ, त्यसमा म अग्री गर्छु। तर वर्ल्ड कप जस्तो टाइममा चाहिँ यो प्लेयरहरूले चाहिँ सोसियल मिडियामा धेरै मजाक मस्ती गर्न चाहिँ राम्रो देखिँदैन। र अब हामी यो भिडियोको चाहिँ रियल टपिकमा आउँ। नेपाल भर्सेस स्कटल्यान्डको म्याच रहेको छ आज बेलुका, के अरे सुरु हुने टाइम हुन लागिसक्यो। र स्कटल्यान्ड टिमको चाहिँ विकनेसेसहरू के के छ भनेर चाहिँ म भन्नेवाला छु। मैले जुन निकालेको छु, पहिला सुरुमा स्ट्रेन्थबाट जाउँ, विकनेसभन्दा पनि अगाडि। स्कटल्यान्डको टिममा चाहिँ एकदमै दामी दामी ब्याट्सम्यानहरू छन्। नेपालको रिसेन्ट टाइममा हेर्ने हो भने नेपालले जब जब बलिङ ब्याटिङमा राम्रो पर्फर्म गरेको छ, त्यो बेलामा फिल्डिङ पनि टप नच हुने गर्छ नेपालको। तर बलिङ ब्याटिङमा राम्रो पर्फर्मेन्स नहुँदाखेरि फिल्डिङ पनि त्यही लेभलको हुने गरेको छ। र लास्टको यो इटलीको म्याच हेर्ने हो भने, वेस्ट इन्डिजको म्याच हेर्ने हो भने फिल्डिङ त्यति राम्रो थिएन, हामीले आउटस्ट्यान्डिङ भन्न मिल्ने फिल्डिङ थिएन। र अब के अरे स्कटल्यान्डको टिमको कुरा गर्ने हो भने स्कटल्यान्डको टिममा राम्रो राम्रो ब्याट्सम्यानहरू छन्। राम्रो राम्रो ब्याट्सम्यानले चाहिँ नेपालको जुन बलिङ एउटा त लयमा चलिरहेको छैन, वाङखेडेमै म्याचेसहरू हुँदाखेरि पनि त्यो के अरे उसलाई चाहिँ स्कटल्यान्डको ब्याट्सम्यानहरूले चाहिँ राम्रोसँग युटिलाइज गर्न सक्छन्। स्कटल्यान्डको बेस्ट ब्याट्सम्यानहरू अहिलेको मेरो नाममा के अरे मेरो मुखमा जुन नाम आउँछ त्यो चाहिँ दुईजना म भन्छु। जर्ज मन्सी एकजना के अरे एकदमै बवाल अब भन्नाले पावर हिटिङ गर्न पनि सक्छन् र अर्को भनेको रिची बेरिङटन। अहिले के अरे स्कटल्यान्डको टिममा यो दुईजना प्लेयरले चाहिँ ब्याटिङलाई चाहिँ पुरै सम्हालेको जस्तो छ, तर यहीँनिर नै स्कटल्यान्डको विकनेस पनि लुकेको छ। यो मेन मेन ब्याट्सम्यानहरू जुन छन् यिनीहरूलाई हामीले चाहिँ के गरी आउट गर्न सक्यौँ भने यो स्कटल्यान्डको ब्याटिङ अर्डर चाहिँ कोल्याप्स गर्न चाहिँ हामीले सक्छौँ। स्कटल्यान्डमा अरू राम्रो ब्याट्सम्यानहरू हुँदै नभएको होइन, अरू पनि राम्रो ब्याट्सम्यानहरू छन्, तर नेपाललाई चाहिँ सबसे के अरे गाह्रो कुरा भनेको यही ब्याट्सम्यानहरूलाई आउट पार्नुहुन्छ र एकचोटि यो ब्याट्सम्यानहरूलाई आउट पारे पछाडि स्कटल्यान्डको टिम अलरेडी नै प्रेसरमा आउँछ। र अर्को चिज भनेको नेपालले अहिले देखिरहेको भनेको लोकेश बम। लोकेश बमले लास्टको ओभरहरूमा आएर राम्रोसँग हिट गरिरहेको छन्। सोमपाल कामीले पनि के अरे राम्रोसँग हिट गरेको थिए स्ट्रेट हिटहरू। म त्यही स्ट्रेट हिटको नै पोइन्टमा आएँ। नेपालले केही गरी स्कटल्यान्डको टिमलाई चाहिँ यो पुल सट हान्ने अथवा ड्राइभ हान्ने अथवा यो क्रस ब्याटर सटहरू खेल्ने भन्दा पनि नेपालको टिमको लास्टको फिनिसर्सहरूले चाहिँ स्ट्रेट हिट नै हान्न चाहिँ धेरै के अरे खोजे भने चाहिँ नेपालले चाहिँ यो लोकेश बम जस्तो प्लेयरले चाहिँ एकदमै अग्रेसिभली लास्टमा आउने डेथ बलरहरूलाई चाहिँ टार्गेट गर्यो भने चाहिँ डेथ ओभर्समा चाहिँ स्कटल्यान्डको टिम चाहिँ प्रेसरमा आउन सक्छ, बलर्सहरू प्रेसरमा आउन सक्छन्, डेथ ओभरमा धेरै रन चाहिँ दिन सक्छ। र अब के अरे यो म्याचमा चाहिँ बलिङ पहिला गर्ने कि ब्याटिङ पहिला गर्ने भन्ने चिजमा म क्लियर त छैन। अब के अरे कन्डिसन अनुसार हेर्ने हो भने ड्यु त्यति धेरै परेको पनि देखिँदैन मुम्बईको ग्राउन्डमा कमेन्टेटर्सहरूले भनेअनुसार, तर ड्युको फ्याक्टर हल्का थोरै हुन्छ पनि। र नेपालले लास्ट टाइम हेर्ने हो भने चेज गर्दाखेरि चाहिँ इङ्ल्यान्डको टिमको अगेन्स्टमा फ्ल्याट विकेटमा चेज गर्दाखेरि चाहिँ राम्रो पर्फर्म गरेको भएर नेपालले के अरे डिफेन्ड गर्दा भन्दा चेज गर्दा राम्रो पर्फर्मेन्स भएको भएर यो रातिको म्याच पनि भएको भएर म चेज गर्न नै के अरे बेटर होला जस्तो लाग्छ मलाई। टस नेपालले हारी पनि रहेको छ, नेपालले अहिलेसम्म एउटा पनि टस जितेको छैन, त्यही भएर नेपालले केही टस जित्यो भने चाहिँ आजको म्याचमा चाहिँ पर्टिकुलरली चेज गर्दा नै ठिक होला, पहिला बलिङ गर्दा नै ठिक होला जस्तो मलाई लाग्छ। र अस्तिको टिम जुन थियो नेपालले वेस्ट इन्डिजसँग खेलेको त्यो टिमबाट खासै चेन्ज होला जस्तो पनि मलाई लाग्दैन आजको म्याचमा। केही गरी कोचले अब यो आज लास्ट म्याच हो, नेपालले जित्ने हार्ने जे गरे पनि मतलब छैन, त्यही भएर के अरे खेल्न नपाएको प्लेयरहरूलाई चान्स दिउँ भने त त्यो चाहिँ ठिक छ, नत्र त नेपालको टिमले चाहिँ अब क्याप्टेनको त्यही हो, खासै चेन्जेसहरू गर्नु मन पराउँदैन, त्यही भएर त्यही टिम हुन्छ कि जस्तो लाग्छ। केही गरी त्यही टिम भयो भने के अरे म भन्छु, नत्र केही गरी चेन्ज गर्ने हो भने चाहिँ मेरो विचारमा चाहिँ नन्दन यादव एकजनालाई फास्ट बलर राखेर गुलसन झालाई बरु फास्ट बलिङ दिएर सन्दीप जोरा जस्तो ब्याट्सम्यानलाई चाहिँ चान्स ठाउँ बनाए हुन्छ, सन्दीप जोराको लागि ठाउँ बनाए हुन्छ र बसिर अहमदको लागि ठाउँ बनाए हुन्छ नेपालको टिममा चाहिँ। र यदि केही गरी सेम टिमसँग जाने हो भने चाहिँ पहिला चाहिँ सुरु गर्ने बेलामा चाहिँ बलिङ सुरु गर्ने बेलामा चाहिँ सोमपाल कामीलाई नै बलिङ दिँदा ठिक हुन्छ। करण केसीले खासै राम्रो पर्फर्म गरेको जस्तो लाग्दैन मलाई यो वर्ल्ड कपको म्याचमा, त्यही भएर सोमपाल कामीले चाहिँ यो के अरे बललाई चाहिँ हल्का ड्रिफ्ट गराउन सक्छन्, स्लिप राखेर चाहिँ पहिलो एक दुई ओभरमा चाहिँ पहिला नै पावर प्लेमा नै के अरे ब्याट्सम्यानहरूलाई के अरे ओपनरहरूलाई आउट गऱ्यो भने चाहिँ स्कटल्यान्डको टिम चाहिँ हल्का ब्याकफुटमा चाहिँ जान्छ। र त्यो पछाडि अर्को भनेको के अरे सन्दीप लामिछानेको मिडल ओभरमा बलिङमा चाहिँ स्लिप चाहिँ हुन पऱ्यो। सन्दीप लामिछानेले चान्सेसहरू बनाइरहेछन्, स्लिपले क्याच गर्ने चान्सेसहरू बनाइरहेछन्, त्यही भएर स्लिप राख्नलाई चाहिँ नेपालको क्याप्टेनले चाहिँ त्यति के अरे सोच्न पर्छ जस्तो मलाई लाग्दैन। र त्यही भएर सोमपाल कामीको बलिङमा होस् अथवा के अरे सन्दीप लामिछानेको बलिङमा होस् स्लिपलाई चाहिँ राम्रोसँग युटिलाइज गरोस्। र ब्याटिङमा हेर्ने हो भने स्ट्रेट हिट हान्न, हल्का स्ट्रेट खेल्न, लङ अफमा लङ अनमा खेल्न अथवा ड्राइभ गर्नतिर धेरै फोकस गरोस्। लामो लामो छक्का भन्नाले पुल सट हान्न अथवा के अरे छक्कै मात्र हान्छु भनेर त्यो नगरोस्। त्यो गर्दाखेरि के भएको थियो हामीले इटलीको म्याचमा देखेको हौँ, ब्याट उचाल्ने बित्तिकै बल हावामा हुने बित्तिकै फिल्डरको हातमा नै गएको थियो। त्यही भएर रोहित पौडेलको स्ट्रेन्थ भनेको लामो लामो छक्का हान्ने होइन, रोहित पौडेलको स्ट्रेन्थ भनेको ड्राइभ गर्ने हो, कट सर्ट हान्ने हो, हल्का इनोभेटिभ भएर पछाडि स्कुप सर्ट हान्ने, ऱ्याम सर्ट हान्ने, त्यस्तो हो रोहित पौडेलको स्ट्रेन्थ। र कुशल भुर्तेलको स्ट्रेन्थ भने चाहिँ पावर हिटिङ गर्ने हो। कुशल भुर्तेलले आफ्नो रेगुलर गेम खेलुन्। त्यो पछाडि आसिफ शेखले पनि राम्रो स्ट्राइक रेटले गरून् र लास्टमा लोकेश बमले पनि आएर चाहिँ फिनिसिङ चाहिँ राम्रो गर्नु पर्यो। मिडल अर्डरमा हेर्ने हो भने दिपेन्द्र सिंह ऐरीले के अरे राम्रो पर्फर्मेन्स कन्टिन्युसली दिइरहेको छन् भन्न मिल्छ। र यही हो मेरो आजको लागि भन्नु। स्कटल्यान्डको टिमलाई चाहिँ नेपालले चाहिँ हराएन भने चाहिँ वर्ल्ड कपमा फेरि बेइज्जतै हुनेवाला छ। किन भन्दाखेरि हामीले पहिले बेइज्जत गरिसक्यौँ, आजको म्याच जित्यो भने चाहिँ हल्का इज्जत चाहिँ हल्का बढ्न सक्छ। त्यही भएर चाहिँ नेपालले चाहिँ आजको म्याच चाहिँ जसरी पनि जित्नु पऱ्यो वर्ल्ड कपको यो के अरे खत्तम पर्फर्मेन्सलाई चाहिँ हाई नोटमा चाहिँ एन्ड गर्नलाई। इङ्ल्यान्डको टिमलाई चाहिँ एकदमै खतरा पर्फर्मेन्स दिएर झन्डै हराउनबाट सुरु भएको नेपालको वर्ल्ड कपको जर्नी अब यो स्कटल्यान्डको टिम इङ्ल्यान्डकै छिमेकीसँग आएर चाहिँ एन्ड हुनेवाला छ। स्कटल्यान्डलाई हरायो भने त एकदमै राम्रो, तर हराएन भने चाहिँ नेपालको चाहिँ वर्ल्ड क्रिकेटमा चाहिँ थुथु नै हुनेवाला छ। एकदम खतरा लेभलबाट स्टार्ट गरेको कहाँ गएर एन्ड गर्यो भनेर। वर्ल्ड कपमा केही गरी प्लेयरहरूले राम्रो पर्फर्मेन्स दिए भने लिगहरूले पनि आँखा लगाउनेवाला छन् प्लेयरहरूमा। त्यही भएर चाहिँ लास्टको म्याचमा चाहिँ राम्रो पर्फर्मेन्स आओस् नेपालको टिमबाट, ओभरअल टिमबाट र प्लेयरहरूबाट पनि। र यो लास्ट म्याच हारेर नेपाल आउँदाखेरि चाहिँ गाली खान चाहिँ नपरोस् नेपालको प्लेयरहरूले चाहिँ। यही हो मेरो एक्सपेक्टेसन। र म्याच इन्जोय गर्नु होला, म्याच पछाडि हामी फेरि भेटौँला। हस्, thank you, Jay Nepal.